नेचुरल फार्मिङ युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म हजुरहरूलाई घनजीवामृत कसरी बनाउने भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। घनजीवामृत बनाउनको लागि सबभन्दा पहिला यसमा चाहिने भनेको पाकेको कम्पोस्ट मल र त्यसको साथसाथै तयारी लगभग लगभग तयारी अवस्थामा रहेको अथवा हप्ता 10 दिन भएको जीवामृत चाहिन्छ। र यो घनजीवामृत चाहिँ जस्तो पाकेको कम्पोस्ट मलमा हामीले जीवामृत हालेपछि त्यहाँ चाहिँ प्रशस्त मात्रामा माइक्रोब्स अथवा सूक्ष्म मित्र जीवहरू मलमा रहेर तिनीहरूको सङ्ख्या वृद्धि गर्ने काम गर्छ, जसले गर्दा जुन चाहिँ हामीले माटोमा प्रयोग गर्दा हाम्रो माटोको भौतिक अवस्था सुधार गर्नुका साथसाथै उत्पादित वस्तुहरूको गुणस्तरीय उत्पादन गर्नमा मद्दत गर्दछ। र यो जुन मैले भने घनजीवामृत अब कसरी बनाउने भन्ने विषयमा म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। यो चाहिँ हामीले आलो अथवा आलो गोबर अथवा अलिकता सुक्खा सुक्खा भएको गोबरमा जीवामृत हालेर डल्लो डल्लो बनाएर गरेर बनाएर पनि हुन्छ। डल्लो डल्लो बनाएर सुकाएर राखेर पछि पाउडर पेस्ट जस्तो बनाएर बिरुवामा उपयोग गर्दा नि हुन्छ, अथवा यहाँ मैले अहिले बनाएको तरिकाले बनाउनु पनि सक्नुहुन्छ। यो चाहिँ हामी जस्तो किसानहरूलाई कम लागतमा बढी मुनाफा लिनको लागि धेरै नै राहत पुर्याउँछ, धेरै नै फाइदा हुन्छ। हामी के गर्छौँ, बजारमा जान्छौँ, मल किनेर ल्याउँछौँ, मल तयारी गर्दैनौँ, काँचो छ, अलिअलि गोबर अलिअलि पाकेको छ भने त्यही हाल्छौँ। त्यसले गर्दा विभिन्न किसिमका बिरुवालाई रोगहरू निम्त्याउने काम गर्छ, जसले गर्दा पातहरू डढ्ने, ड्याम्पिङ अफ हुने विभिन्न किसिमका। तर यसरी हामीले जीवामृत हालेर बनाएको मल यदि हामीले व्यवस्थित ढङ्गले माटोमा प्रयोग गरेर बिरुवा उत्पादन गर्ने हो भने गुणस्तरीय उत्पादन हुनुका साथसाथै माटोको भौतिक अवस्था सुधार हुनुका साथसाथै उपभोगको लागि पनि उपभोग योग्य वस्तु हामीले उत्पादन गर्न सकिन्छ। र त्यही विषयमा म तपाईँलाई जानकारी गराउन गइरहेको छु। र हामीले यसरी घनजीवामृत बनाइसकेपछि त्यो माटोमा प्रयोग गर्दाखेरि त्यहाँ भएका सूक्ष्म जीवहरू अथवा माइक्रोब्सहरू अथवा मित्र जीवहरू हाम्रो लागि दिन रात नभनिकन 24 घन्टामा 24 घन्टा नै, न दिन न रात, न बिहान न बेलुका, न तलब न भत्ता, न टिए न डिए न ओभरटाइम, हामीले केही पनि नदिइकन निरन्तर रूपमा हामी किसानहरूको लागि काम गर्ने काम गर्दछ, जसले गर्दा हाम्रो उत्पादन अटोमेटिक रूपमा वृद्धि हुने गर्दछ। र यदि हामीले माटोमा चाहिँ रासायनिक मलहरू उपयोग गर्यौँ भने अथवा त्यहाँ हाल्यौँ भने जसले गर्दा हाम्रो माटो विषाक्त हुन्छ। रासायनिक विषादीहरू हाल्यौँ भने माटो विषाक्त हुन्छ। माटो विषाक्त हुनु भनेको मातृभूमि अथवा आमा विषाक्त हुनु हो। अब मान्नुहोस् अथवा सम्झिनुहोस्, यदि कुनै पनि जीवको आमा विषाक्त छ भने त्यो आमाबाट जन्मेका बच्चाहरूलाई फेरि दुध चुसाउँदाखेरि त्यो बच्चाहरूको अवस्था के होला? त्यस विषयमा हामीले सोच्नुपर्ने बेला आएको छ। हाम्रो यो मातृभूमि हामीलाई मात्रै होइन कि हामी जस्तो कैयौँ पुस्ताहरूलाई बचाइराख्न जरुरी छ। तर यदि हामीले त्यसरी विषाक्त विष हाल्यौँ भने बिस्तारै हाम्रो सन्ततिहरू, भावी सन्ततिहरू अथवा यस पृथ्वीबाट मानव जाति नै लोप नहोला भन्न सकिन्न। किनकि मातृभूमि नै विषाक्त भयो भने त्यसबाट उत्पादित वस्तुहरू नै एकदम विषाक्त हुन्छ, जुन विषाक्तले हामीले उपभोग गर्दा हामीहरू पनि विषाक्तयुक्त भएर विभिन्न किसिमका रोगको शिकार हुनुपर्ने अवस्था आउँछ। अहिले बजार अहिले हेर्नुहोस् त, क्यान्सर, मृगौला पीडित, डब्लुबिसीको कमी, आँखाको कमजोरी लगायतका विभिन्न किसिमका रोगहरू बढेको देखिन्छ। त्यो के को कारणले भन्दाखेरि हामीले उत्पादित वस्तुमा रासायनिक विषादी, रासायनिक मल हामीले बढी हाल्यौँ, जसले गर्दा किडनी फेलियर, ब्लड प्रेसर लगायतका, डायबिटिज लगायतका विभिन्न रोगहरू हाम्रो शरीरमा उब्जिने अथवा निम्तिने गर्दछ। त्यसको लागि हामीले सोच्नुपर्ने बेला आएको छ र त्यसको लागि मैले एउटा मेरो आफ्नो उसमा चाहिँ विगत 3-4 वर्षदेखि नै म गरिरहेको छु प्राकृतिक खेती, जसमा चाहिँ हामीले प्राकृतिक रूपमा भएको चिजलाई, जैविक वस्तुहरूलाई, जैविक वस्तुहरू अथवा जैविक सूक्ष्म जीवहरूको सङ्ख्या बढाएर माटोमा उपयोग गरेर माटोको गुणस्तर सुधार गरेर चाहिँ गुणस्तरीय उत्पादन हामीले गर्न सकिन्छ। त्यसैले आज म घनजीवामृत बनाउने तरिका तपाईँहरूलाई सिकाउँदैछु। यसरी मल एक ठाउँमा जम्मा गरिसकेपछि त्यो जम्मा भएको मलमा ठाउँ ठाउँमा यसरी कुनै पनि हतियारले अथवा बाँसले पनि, काठको टुक्राले पनि यसरी ठाउँ ठाउँमा पाल पार्दै, ठाउँ ठाउँमा पाल पार्दै, यसरी अलिक गहिरो पाल पार्दै यो तयारी अवस्थामा रहेको जीवामृतलाई, यसरी हामीले पाकेको कम्पोस्ट मलमा प्रयोग गर्ने हो भने यदि हामीले जीवामृत नहालेको मल 3 भागको सट्टा यो एक भाग मात्रै हाले पनि एकदम राम्रो र गुणस्तरीय उत्पादन हुन गर्न सकिन्छ यसरी। र यो चाहिँ एक हप्तामा, हप्ता दिनमा एकचोटि फेरि यसलाई चलाउने अथवा मललाई तलमाथि गर्ने, उल्टीपुल्टी गर्ने र फेरि एकचोटि जीवामृत हालेर यसरी तयार पारेको घनजीवामृत हामीले माटोमा प्रयोग गर्ने हो भने माटोको भौतिक अवस्था सुधार हुनुको साथै, बिरुवाको गुणस्तर गुणस्तरीय उत्पादन गर्न सहयोग पुग्दछ। त्यसैले तपाईहरूले पनि यसरी नै घनजीवामृत बनाएर आफ्नो खेतमा प्रयोग गर्नुहोस्, जसले गर्दाखेरि जैविक विषादीहरू प्रयोग गर्नुहोस्, जसले गर्दा रासायनिक विषादीहरू बजारमा गएर पटक पटक किन्न पर्दैन, रासायनिक मलहरू किन्न पर्दैन। नकिनिकनै हामीले प्राकृतिक रूपमा नै सजिलैसँग सहज रूपमा उत्पादन गर्न सकिन्छ। यो चाहिँ मैले अब गोलभेडा खेतीको लागि, गोलभेडामा जमिन तयारी गर्नको लागि यो मल तयार गर्दैछु। अब छिट्टै गोलभेडा लगाउने सिजन सुरु भइसकेको छ र अब यसको 4-5 दिन पछाडि म एकचोटि यसलाई पल्टाउँछु र फेरि एकचोटि जीवामृत प्रयोग गरेर यसरी घनजीवामृत बनाउँछु र यो घनजीवामृत चाहिँ खेतमा लगेर उपयोग गरेर उत्पादन वृद्धि गर्ने काम गर्छु। योभन्दा अगाडि त्यसरी गरिरहेको छु र यसरी हामीले घनजीवामृत प्रयोग गर्दाखेरि चाहिँ रोग किराको प्रकोप पनि कम भएको पाइएको छ, जसले गर्दा रोग किरा यसको गन्ध सेन्ट आउँछ, गन्ध आउँछ, जसले गर्दाखेरि रोग किराहरू सजिलैसँग आफ्नो फिल्डमा नआइकन टाढा टाढा भाग्ने गर्दछ। यसरी हामीले तयार भइसकेपछि यो घनजीवामृत बारीमा प्रयोग गर्न सकिन्छ। हेर्नुहोला, तपाईँहरूले पनि आफूले प्रयोग गर्न सक्नुहुन्छ, आफैले बनाउन सक्नुहुन्छ। जीवामृतको लागि योभन्दा अगाडिको भिडियो छ, त्यो भिडियो तपाईँहरूले हेर्नुहोला र केही नबुझे, केही जिज्ञासा लागेको कुराहरू छ भने तपाईँहरूले कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुन्छ। यदि बढी जिज्ञासा अझ तपाईँ बढी बुझ्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक, सेयर सब्सक्राइब गरिदिनु होला, जसले गर्दाखेरि नयाँ नयाँ कुराहरू तपाईँ थाहा पाउनुहुनेछ र कम लागतमा हामी जस्तो किसानहरूले बढी मुनाफा लिन सकिन्छ। अहिले हामी के छौँ भने खेती गरिरहन्छौँ, अलिअलि उत्पादन भए जस्तो पनि देखिन्छ र त्यो उत्पादन भएको पैसा चाहिँ फेरि एग्रोभेटमा लगेर बुझाउने, मल बिउ बिजन विषादी किन्ने र लास्टमा सुन्ना बनाउने अवस्था छ। यसरी टनक्कै यसरी बनाइसकेपछि यो घनजीवामृतले चाहिँ रोग किरा लाग्नबाट बचाउँछ, किनकि यसमा जीवामृत चाहिँ हामीले जङ्गलको युरिया नपरेको अथवा रासायनिक मल नपरेको, विषादी नपरेको माटो लगभग 1-1.5 किलो लिएर बनाएको छ, जसले गर्दा त्यहाँ भएका सूक्ष्म जीवहरू यसमा करोडौँ सङ्ख्यामा वृद्धि गराएर यसरी हामीले कम्पोस्टमा प्रयोग गरेका छौँ। जुन यो कम्पोस्ट मलमा गइसकेपछि यसले झन् आफ्नो सङ्ख्या तीव्र रूपमा वृद्धि गर्छ र जसले गर्दाखेरि हाम्रो यो चाहिँ माटोमा गएर माटोमा बसेपछि यसले आफ्नो सङ्ख्या वृद्धि गर्छ र जसले गर्दा माटोमा भएका नकारात्मक सूक्ष्म जीवहरू अथवा शत्रु जीवहरूलाई चाहिँ यो मित्र जीवहरूले नष्ट गर्ने काम गर्छ, जसले गर्दा हामी गुणस्तरीय उत्पादन गर्न सकिन्छ। यदि हामीले चाहिँ सिधै युरियाहरू मात्रै राख्दाखेरि प्रयोग गर्दाखेरि चाहिँ त्यहाँ विभिन्न किसिमका मित्र जीवहरू चाहिँ नष्ट भएर शत्रु जीवहरू मात्रै बाँकी रहन्छ, जसले गर्दाखेरि गुणस्तरीय उत्पादन गर्न सकिन्न र थोरै उत्पादन गर्नलाई धेरै रासायनिक विषादीहरू, रासायनिक मलहरू प्रयोग गर्न सकिन्छ, प्रयोग गर्नुपर्ने हुन्छ, जसले गर्दा किसानहरू उत्थान हुन सक्दैन। बिरुवा अलि आ जस्तो पनि देखिन्छ अनि रोग लाग्यो भने देखिन्छ, पातमा डडुवा त्यस्तै, जरा कुहिने रोग त्यस्तै, पातहरू डढ्ने रोग त्यस्तै, डाँठहरू कुहिने रोग त्यस्तै, जसमा चाहिँ अनि औषधि हाल्दा हाल्दा मान्छे हद्दु हुन्छ, नहालौँ पनि हाल्नुपर्ने हुन्छ, हाल्दा पनि गुणस्तरीय उत्पादन हुँदैन। अनि विषादी किन्यो हाल्यो, मल रासायनिक मल किन्यो हाल्यो, झोलमा किन्यो हाल्यो, अरू के के हाल्यो हाल्यो, हाल्दा हाल्दा दिक्क हुन्छ र भने जस्तो उत्पादन लिन सकिँदैन र त्यही अनुसार गुणस्तरीय उत्पादन नभएपछि उपभोक्ताले रुचाइदिँदैन, जसले गर्दाखेरि किसानहरू चाहिँ मारमा पर्ने गर्दछ। त्यसैले गुणस्तरीय उत्पादन गर्ने प्राकृतिक रूपमै रासायनिक मल र विषादीहरू प्रयोग नगरिकन सजिलै उत्पादन गर्नको लागि घनजीवामृत बनाऊ र घनजीवामृतले पक्कै पनि हाम्रो उत्पादनमा अहिलेको भन्दा डबल उत्पादन हामीले लिन सकिन्छ। र त्यो उत्पादन त्यो लिनको लागि अब रासायनिक मल चाहिँ अहिलेको अहिले गएर किनेर ल्यायो, प्रयोग गर्यो, सजिलो हुन्छ, जसले अब नकारात्मक असर त गर्छ नै। म पछि तपाईँलाई रासायनिक मल र जैविक मलमा के फरक छ, के के फाइदा के के बेफाइदा म त्यो पनि जानकारी गराउँछु। तर अहिले थोरै जानकारी चाहिँ यो जैविक मल अथवा घनजीवामृतहरू बनाउँदाखेरि चाहिँ पहिलो नम्बर कम्पोस्ट चाहियो। मान्छेलाई अहिले गोबर छुनै घिन लाग्छ, गोबरमा पस्ने गोबर निकाल्न गोबर बनाउने मान्छेलाई घिन लाग्ने अवस्था आएको छ। त्यसरी रासायनिक मल किन्ने हाल्ने गर्छ, जसले गर्दाखेरि गुणस्तरीय धेरै उत्पादन गर्न सकेको अवस्था म देख्दिनँ। तपाईँहरू मका यो अहिलेको फिलहाल यो अवस्थामा आएर पनि तपाईँ हेर्न सक्नुहुन्छ, मका तपाईँ काउली बोट काउलीको फल हेर्नुभयो भने तपाईँहरू आफै अचम्मित हुनुहुन्छ, किनकि गुणस्तरीय छ, बोट हेर्दै मान्छे लोभिने छ, एकदम ठुल्ठुलो छ, जसले गर्दाखेरि फल पनि त्यस्तै राम्रो आएको छ। बजारमा हेरेको भन्दा राम्रो छ र यही लोकल बजारमा पनि हारालुस छ, चाहियो चाहियो सामान चाहियो, काउली चाहियो। टमाटर पनि त्यही नै हो टमाटर सिजनमा, किनभने अहिले टमाटर सिजन त छैन यहाँ, त्यसै टमाटर सिजनमा टमाटर चाहियो चाहियो भन्ने हुन्छ। त हामीले गुणस्तरीय उत्पादन गऱ्यौँ भने बजारको पनि टेन्सन चिन्ता लिनु पर्दैन, हामीले बजार खोज्नु पर्दैन, बजारले हामीलाई खोज्छ। यदि हामीले गुणस्तरीय उत्पादन गर्न सक्यौँ गऱ्यौँ भने हाम्रो सामान मान्छेले खोज्छ अथवा हाम्रो ब्रान्डलाई खोज्छ। तर हाम्रो त्यो छैन, हामी युरिया स्युरिया हाल्छौँ, ढाकाढुक्का निकाल्छौँ, अनि लास्टमा बिक्री पनि भने जस्तो हुँदैन, अनि किसान हतोत्साही हुन्छ, अनि फेरि उही पलायन विदेश विदेश। त्यसैले अब त्यो विदेश पलायन अथवा त्यस्तो किसिमको सोच होइन कि हामी किसानहरू पनि एकजुट भएर कम लागतमा बढी मुनाफा लिने किसिमले अध्ययन अनुसन्धान गरेर र रासायनिक मललाई निरुत्साहित गरेर जैविक मल, जैविक विषादी, जीवामृत, घनजीवामृत, सञ्जीवनी मल, ट्राइकोडर्मा, स्युडोमोनास, आग्नेयास्त्र, ब्रह्मास्त्र, निमास्त्र, यस्ता चिजहरूको आफैले बनाएर प्रयोग गरेर बजारमा भएको रासायनिक विषादीहरूलाई पनि निरुत्साहित गरेर हामीले गर्न सक्यौँ र गऱ्यौँ भने कम लागतमा बढी मुनाफा लिन सकिन्छ र किसानहरू हतोत्साही हुँदैन, जसले गर्दा किसानहरूको नि हित हुन्छ। अब हामीले चाहिँ हामी आफू मात्रै होइन, जानेको कुरा अरूलाई पनि सेयर गर्दै कम जग्गामा बढी मुनाफा निकाल्दै आफ्नो भविष्य, आफ्नो मातृभूमि, आफ्नो माटोलाई पनि बचाउँदै भावी सन्ततिहरूलाई पनि उपहारको रूपमा कस्तो राम्रो माटो कसरी बचाएर राखेको छ पुर्खाहरूले भन्ने एउटा आशीर्वाद प्राप्त गर्ने, आशीर्वाद योग्य व्यक्ति बन्ने अभियानमा लागौँ, जसले गर्दा भावी पिँढीहरू पनि अथवा भावी पुस्ताहरू पनि यो कुरालाई चिन्तन मनन गरेर हाम्रो पुर्खाहरू त्यो बेलामा बेलैमा बुद्धि पुर्याएको कारणले आज यो अवस्थामा आइपुग्ने हामीलाई धन्यवाद दिने खालको वातावरण सिर्जना गरौँ र प्राकृतिक खेती अवलम्बन गरौँ र प्राकृतिक खेती गरेर गुणस्तरीय उत्पादन गरौँ, जसले गर्दा उत्पादक मात्रै होइन उपभोक्ताको पनि हितमा सोच्ने गरौँ। मैले बारम्बार भन्ने गरेको छु, उपभोक्ता त धेरै पछाडिको कुरा हो, उत्पादक चाहिँ अहिलेको अहिले तुरुन्तका तुरुन्तै विषसँग खेल्नुपर्ने हुन्छ। त्यो विषले तात्कालीन असर नगरे पनि दीर्घकालीन रूपमा चाहिँ पक्कै न पक्कै असर गर्छै गर्छ। अहिले महँगो महँगो रासायनिक मलहरू प्रयोग गरेर उत्पादन गरे तापनि क्षणिक फाइदा लाभ भए पनि दीर्घकालीन रूपमा त्यसले विभिन्न किसिमका रोगहरू बेहोर्नु पर्ने हुन्छ। त्यसैले त्यो बेहोर्नुभन्दा बरु बिस्तारै जाउँ, उचित गन्तव्यमा पुगौँ। त्यसको लागि हामीले यो प्राकृतिक खेती अवलम्बन गरौँ भन्दै मेरो यो छोटो भिडियो तपाईँहरूलाई यति जानकारी गराएँ। यसको लागि तपाईँहरूले सुनेर बुझेर चिन्तन मनन गरेर मेरो पेज अथवा मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र अरू नयाँ नयाँ भिडियोको लागि पनि तपाईँहरूले जानकारी पाउनुहुनेछ। यति भन्दै हामी आफ्नो देश, आफ्नो उपभोक्ता अथवा किसान अथवा नेपालका दाजुभाइ मित्रहरूलाई पनि बचाउने अथवा गुणस्तरीय उत्पादन सबैको भान्सामा पुग्ने जमर्को गरौँ भन्दै यो छोटो भिडियो यति नै गरेँ। जय देश, जय कृषि, जय प्राकृतिक खेती।